Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बाजुराको गौमूल गाउँपालिका 4मा एक महिलालाई गोली हानेर हत्या गरिएको छ। गौमूल गाउँपालिका 4 की 33 वर्षीया सुन्तु रोकाएको बुधबार राति आफ्नै श्रीमानले गोली प्रहार गरी हत्या गरेका हुन्। मृतक सुन्तुको टाउको बीचमा गोली लागेको छ। जिल्ला प्रहरी बाजुराले श्रीमानले चलाएको गोली लागेर सुन्तुको मृत्यु भएको बताएको छ। हत्याको आरोपमा प्रहरीले उनकै श्रीमान गोरख रोकाएलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र ठकुर्नाले जानकारी दिए। भैँसीगोठमा भरुवा बन्दुकले गोली हानेर हत्या गरिएको अवस्थामा शव फेला परेपछि बिहिबार बिहान मात्रै माइती पक्षले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले श्रीमान गोरखलाई भरुवा बन्दुकसहित पक्राउ गरेको ठकुर्नाले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशव्यापी लकडाउनका कारण काठमाडौँमा रोकिएका मानिसहरूलाई उपत्यका बाहिर जानका लागि शुक्रबार र शनिबार खुला गर्ने निर्णय गरेको छ। यी दुई दिनमा काठमाडौँ बाहिर जान पाए पनि उपत्यकामा प्रवेश गर्न भने पाउने छैनन्। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले कोरोना सङ्क्रमण रोकथामका लागि लागू गरिएको लकडाउनको तेस्रो हप्ता जारी रहँदा सो निर्णय गरेको हो। यो दुई दिन मानिसहरूको आवत जावत कसरी व्यवस्थापन गर्ने र सवारी साधनको व्यवस्थापन कसरी गर्ने भन्नेबारे मोडालिटी तय गर्न गृह मन्त्रालयमा बैठक जारी छ। उप प्रधानमन्त्रीका स्वकीय सचिव दिपेन्द्र श्रेष्ठले बताए। यसका कारण अन्य प्रदेश तथा देशव्यापी रूपमा जारी लकडाउनको नियममा कुनै परिवर्तन गरिएको भने छैन।